हामी जान आँटेको। अब हामी कहाँ जान आँटेको?
झोलुङ्गे पुल।
यस्तो ड्रेस छ भनेर हामी झोलुंगे पुल जान आँटेको छ। यहाँ हुनुहुन्छ ठुलामा, यता हेर्नु न हौ, कहाँ जान आँटेको?
हामी झोलुङ्गे पुल।
कहाँ जान आँटेको भन्दै त।
बाबा तेरो छोरी त मैसँग जान्छ अरे।
यहाँनिर दिदीलाई छोरीभरि ऊ यहाँ उता बाइकमा जाने भनेर छोरी गइसक्यो होइन। हामी चाहिँ अहिले बाइकमा जाँदैछौँ, अलिकति दुई तिनजना चाहिँ चारजना पो रहेछौँ त, अनि हिँड्दै हुनुहुन्छ उता चाहिँ। बाई बाई, कस्तो राम्रो देखेछ भनेर। यता आइसमा ए गरिदेऊ, पोज देऊ न पोज। सो हामी चाहिँ अहिले ठ्याक्क पुल जानको लागि यता भित्र जानुपर्छ। अनि चन्द्र चाहिँ अब मम्मी अनि दिदी आउँदै हुनुहुन्छ नि त, भेना अनि ठुलामाहरू, अनि एक एक गर्दै ल्याउने अरे अब एकचोटि, किनभने पर्खिँदा पर्खिँदा टाइम लाग्छ क्या। हामी यहीँ बस्दै गर्ने ल। ए आऊ यहाँ आऊ, तिमी त्यहाँ नजाऊ, कुद्दैछ कहाँ आने, मिल्दैन मिल्दैन जान, अहिले मिल्दैन जान, एकछिन आम्मा जता पनि जाने अरे।
बाबा लिएर आउँछु, लिएर आइहाल्छु म चाहिँ आइहाल्छु।
एकछिन हामी गफ गर्दै बसौँ न, हुँदैन? तिम्रो नाम के हो भनिदेऊ त, भनिदेऊ न। लाटी रहेछ ला, यो बच्चा त लाटी रहेछ।
हजुर।
हामी यहाँ बस्दै गर्ने होइन, यहाँ बहिनी छ। तिम्रो नाम चाहिँ के हो भनिदेऊ न त।
रितु श्रेष्ठ।
झन्न लाटी होइन रहेछ।
अब
अनि यहाँनिर चाहिँ पानी ट्याङ्की छ। पानी ट्याङ्की भन्दा नि के हो यो? अँ त्यस्तै हो, पानी ट्याङ्की नै भनौँ न। यहाँ बहिनी उता जान्छ है, हामी एकछिन अब यहाँ बस्छौँ, जाँदै गर्ने हो उता, तर फेरि टाइम लाग्छ हौ, एकैचोटि जाउँ सँगै।
आइसमा ए जाउँ न, हामी जाँदै गरौँ, आउँदै गर्नुहुन्छ क्या।
नाइ क्या नाइ क्या, सँगै जानुपर्छ, सबैलाई खिच्दै खिच्दै।
ए अहिले फेरि आउनु लचङ्ग फसेको हुन्छ क्या। उता
अब हामी एकछिनमा भेट्छौँ ल। ल हामी चाहिँ अहिले अब ठ्याक्कसँगले फोटो खिच्नको लागि होइन चस्मा लगाउँदैछौँ। मुन्ने पनि लाउँछ अब, यहाँ चस्मा छ उसको पनि। अनि यहाँ हाम्रो आइसमाको झन् चस्मा अलरेडी लगाएको छ क्या, यहाँ आऊ त देखाउन, चस्मा देखाउन आऊ न छिटो न। आम्मो लास्टै क्या लास्टै छुच्ची यो बुनु त, हामी नबोल्ने। ए रहेछ रहेछ, चस्मा देखायो। अब फोटो खिच्न आऊ न त। अनि ठ्याक्क घाम ठ्याक्क दामी परिरहेछ होइन, यहाँनिर फोटो खिच्ने हामी।
आऊ छिटो।
ऐ बचाउ होला। हामीले चाहिँ यहाँ पर्खिँदा पर्खिँदै मम्मीलाई लिएर चन्द्र आयो होइन। अनि मम्मी पनि हिरोइनी बनेर आउनुभएको छ। अनि यो चकचके बहिनी चाहिँ होइन यहीँनिर छ। आइपुग्नु भयो त अनि एक्लै आउनुभयो त?
एक्लै त नि अब दुईजना आएको भए त, दुईजना आएको भए त अहिले दुईजना हुन्थ्यो है।
यहाँ नै कति चाहिँ न्यु खोजा क्या। त्यही त, ऊ गइसक्यो। हेर त कता गएको हौ?
जाउँ न भनेको मान्नु नै हो।
हामी गएको, तिमीलाई छोडेर। ल bye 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 bye, गएको हामी गएको। ल छिटो आउनु त अनि, नजाने
आउँछु।
लिएर आऊ त उसलाई। साह्रै चकचके हाम्रो साइज चकचके भनेको ऊ झन् चकचके नि हौ। जाऊँ जाऊँ जाऊँ, ल जाऊँ हिँड्नु उता जाँदै गरौँ हामी आज। अब हामी पुल जाने। अब हामी चाहिँ जान आँटेको थियौँ, फेरि सँगै जाउँ न त भन्ने भयो, अनि अलिक तल आएर बसिरहेको छौँ फेरि।
हेलमेट पनि लगाएको छैन कि टमीले त।
सब कतिजना आयो है मान्छेहरू,
आज हामी मात्रै होला भनेर त।
हामी मात्रै भएको हुन्थ्यो ठिकै छ, तर अब सबैजना आइरहेको हुन्छ नि त।
आयुष्मा यहाँ आऊ लटो।
झन् धेरै हुन्छ नि।
यहाँनिर आइसमा साह्रै साह्रै मलाई मनै पर्ने यो बच्चा। लु यति हिँड्दाखेरि मान्छेहरूलाई यहाँनिर गाह्रो भइसक्यो है। थुथु गर्दै होइन, थुथु।
के अरे पाहाडमा एक दुई जाँदा यसो जानुपर्छ, हाम्रो खालको पनि कहिले पनि गएन।
चम्मीले यस्तो ठाउँमा हिँडाउनु भयो भन्दैछ नि हौ सानो बहिनीले। यत्रो यो तलबाट हामी बल्ल तल निस्क्यौँ है। यहाँ यता आऊ त आयुष्मा, गाह्रो भयो तिमीलाई हिँड्न? गाह्रो भयो?
मेरो उहिले गरेको होइन त।
चमीले यस्तो गाह्रो हिँडाउनु भयो मलाई भन्दै थियो हो।
उहिले त गरेको तर साथीहरू छैन, तेरो सबै खाएको।
आउनुभयो। अब एकचोटि फेरि तल झर्नुपर्ने छ अनि पुगिन्छ। हामी हिँड्दैछौँ हाँस समातेर, मजा आउँदैछ।
समातेर एकदमै।
यस्तो ओह्रालो छ त्यही भएर ओइ बिस्तारी बिस्तारी क्या हिँड्ने
त्यो चप्पल नलाउनु न त। चप्पल लाएर होला म त लडेँ।
हो।
होला।
ओह्रालो छ होइन, बच्चाहरू ल्याउँदाखेरि चाहिँ साह्रै नै अलिकति केयर गर्नुपर्छ।
गाह्रो हुँदो रहेछ।
ए बिस्तारी बिस्तारी हात समातेछ मजाले, कुद्ने होइन है।
ओहो।
हामी कहाँ आइपुग्यौँ?
झोलुङ्गे पुल।
झोलुङ्गे पुल, केराबारीको झोलुङ्गे पुल आइपुग्यौँ हामी। अनि यहाँ बच्चाहरू चाहिँ कुदै कुदै गर्छ होइन, यसरी समात्नुपर्छ यसरी।
म त कुदेको छुइनँ है, लु।
के अरे, के गरेको छैन अरे?
कुदेको छुइनँ।
कुदेको छ छैन अरे?
होइन। ए, म त गएको है।
ढाँटुइ नै। यहाँ यसरी समातिरहेको छु म, कुद्छ भनेर। ओ ए दिदीहरू पनि आइपुग्नु भयो त्यहाँ माथि। सबैजना हामी फाइनली सबैजना झोलुङ्गे पुलमा भेटघाट भइसकेको छ।
अगाडि आएर गर्न झोलुङ्गे पुल।
किन म भन्दिनँ,
धुम्लङ्गे पुल नातिनले भनेको।
किन मलाई छोडेर हिँडेको त? छोड, मलाई अगाडि जान्दै।
अनि बोल्न सोध्नु सम्झना, यो ठाउँको नाम के हो भनेर।
यो ठाउँ नाम कहाँ ए के हो?
हिँड हिँड।
नानी बुन्ला हो।
मैले अघि सोधेको।
अरे
यो त खै कहाँ गयो आइसमा? यता आऊ न।
यहाँ हेर न, हामी कहाँ आएको भनिदेऊ न यहाँ।
बोल्दैन बोल्दैन, अघिदेखि यस्तै इग्नोर हानेर हिँडेको छ मलाई। वाउ, कस्तो दामी देखिरहेको छु। म त अर्कै मान्छेलाई झन्डै समातेको। यहाँ आउनु दिदी, कस्तो महसुस भइरहेको छ?
एकदम ह्याप्पी।
दिदी चाहिँ भर्खर होइन बाहिर कहाँ पो
शान्ति सेना,
शान्तिसेना कहाँ नि त?
सेन्टर अफ्रिका।
त्यहाँ गएर आउनुभएको एक वर्षपछि, तर पनि हाम्रो दिदी त्यस्तै नै हुनुहुन्छ होइन, भेना यहाँ हुनुहुन्छ।
अलिक परबाट देखाउँदा म
मजा आइरहेछ। ल जाउँ अब हामी उता झोलुङ्गे पुल गर्छौँ, त्यसरी त्यहाँनिर यसो चटपटे सटपटे खाने, त्यसरी फोटोसोटो खिच्ने, त्यही भएर राम्ररी बनाइरहेको छौँ हामी होइन। अनि जाने घर। यहाँनिर फोटो सेसन हुँदैछ होइन, अनि म चाहिँ भिडियो गर्दैछु।
एकअर्कालाई हेर्नुहोस्,
यता हेर्नुहोस्।
के नै भयो जस्तो गरेर यस्तासँग नि बिहे गऱ्यो भनेर हाँस्नु।
अनि त्यसै गरी कुरा चाहिँ के भने नि, मम्मीहरू चाहिँ परै पुग्न आँटिसक्नु भयो क्या, आइसमा कुदेको कुदेकै पुगेर कत्रो हावा आएछ।
बुढी आयो भेनाको भरे मेरो चाहिँ बुढी आयो भन्नु। हामी यत्रो दुःख गरेर चाहिँ यो झोलुङ्गे पुलमा फोटो भिडियो खिच्नु नआएर हामी ऊ त्यहाँनिर सबैभन्दा लास्टमा एउटा चटपटे पसल छ, त्यहाँनिर चाहिँ दामी चटपटे छ, त्यो खान आएको। चटपटे खानको लागि यत्रो धेरै दुःख गरेर राम्रो भएर मेकअप गरेर आएको हामी।
अनि यो चाहिँ हाम्रो एउटै एउटै छ, किनभने चाहिँ यो चाहिँ हाम्रो गिफ्ट हो है। अघि मैले भने नि दिदी आउनुभएको छ उताबाट शान्तिसेनाबाट, अनि त्यो दिदीले हामीलाई गिफ्ट ल्याइदिनु भएको, matching matching.
So thank you.
Thank you thank you भेटेर भन्नुपर्छ ल फेरि। यो त भिडियोलाई भने जस्तो हो नि त।
हो,
अनि त्यस पछाडि यो पुलबाट यता जाँदाखेरि चाहिँ लेफ्ट ह्यान्डकोतिर चाहिँ मिठो पाउँछ चटपटे, उतापट्टि चाहिँ पाउँदैन है, किनभने मैले त्यहाँको पनि टेस्ट गरेको थिएँ, वर्स त्यहाँको खान सकिनँ मैले।
अब हेरौँ अहिले चाहिँ के छ होइन। त्यस यतापट्टिको चाहिँ अहिलेसम्म डिसपोइन्ट भएको छैन, राम्रो छ। अब फोटो भिडियो खिच्दै, अब यो पुल पनि धेरै लामो छ नि त, अनि फोटो भिडियो खिच्दै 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 अब त्यहाँसम्म पुगे पछाडि हामी चटपटे खाएको पनि देखाउँछौँ।
यो केराबारीमा चाहिँ त्यस्तो खासै यहाँ जाऊँ घुम्ने भन्ने ठाउँ चाहिँ थिएन पहिला होइन। अनि यो जुन झोलुङ्गे पुल बन्यो त्यसबाट चाहिँ कोही मान्छे अब आउँदाखेरि चाहिँ ल यहाँ चाहिँ छ है फोटोसोटो खिच्ने ठाउँ जाउँ न भन्ने चाहिँ भएको छ है, जे होस्, नत्र थिएन।
हो,
त्यही भएर म यतिचोटि आइसकेँ होइन, एक दुईचोटि त आफै पनि घुम्न आइयो, त्यसबाहेक त जो जो मान्छे आयो त्यसलाई उठाउँदै यहीँ ल्याएको छौँ हामीले
फेरि हाम्रो घरदेखि अलिकति नजिक पनि छ होइन, त्यो हुँदाखेरि अब जाउँ न त, फोटोसोटो पनि राम्रो आइहाल्छ, अनि त्यसरी खाजासाजा चटपटे सटपटे भइहाल्यो, त्यही हो।
भनेर आयौँ हामी। फेरि पनि हामी कति मिटर छ होला यो?
आउने बित्तिकै त्यही किनिदिनु लाग्यो।
1 मिटर त छ होला हौ। ए 1 किलोमिटर, किलोमिटर हाल्नु
इन्फर्मेसन दिने मान्छेको यस्तो छ नलेज
किलोमिटर
छैन, 600-700 होला,
लगभग छ होला हौ।
स्क्यानर पनि
600-700 मिटर छ क्या।
जे होस् अब घुम्दै फोटो खिच्दै आउँदा 1 किलोमिटर छ होइन।
व्यवस्था रहेछ यहाँ त। ल
अनि
अब यहाँ हामी चटपटे खान आइसकेको छौँ क्या, अब जतिसुकै होस् नि।
त्यही भएर गरेर हामी यहाँ आएको भन्न खोजेको हो क्या मैले खासमा चाहिँ। यहाँ हुनुहुन्छ दिदी, तर एन्टिलाइट यता आउनु तपाईँ पनि, यता आउनु,
कहिले एडिट गरेर हाल्छस् त?
भरे हालिहाल्ने नि त।
पनि यो यहाँनिर डाटै चल्दैन, वाइफाई नभए कामै छैन हौ।
चटपटे बनाउँदैछौँ। यहाँको जे होस् मिठो हुन्छ है चटपटे,
हो, बहिनीले मिठो बनाउँछिन्।
हाम्रो फर्स्ट प्रिफरेन्स नै यही हो।
यहाँ
यहाँको मिठो हुन्छ।
यहाँ हेर्न, यहाँ यो चाउचाउको चाहिँ यत्रो धेरै पिस रहेछ।
ओ सुरुमै खाइदियो अनि त्यही भएर मोटी भएको त। यो मलाई दिन्छ हौ आइसमाले, आइसमा यो मलाई देऊ न।
आउनु न मम्मी, सबैजना खाने।
ओ मलाई दिएको अरे, thank you Aisma.
Welcome.
Oh my god, कस्तो छ भन्नु है?
एकदम टेस्टी।
टेस्टी।
तिमीहरू त भित्र बसेन त, बाहिर ल्याइदिए पिएर
अब मम्मी चाहिँ के खाने र? मम्मी त खानु मिल्दैन, पिरो छ।
मम्मीले हेर्ने त माथि आइज न बुन्नु पऱ्यो।
भोलि पर बस।
ल अब हामी अहिले इन्जोय गर्छौँ ल, यो चटपटे इन्जोय गर्ने
मम्मीको चप्पल खोल्छ न।
कहाँ बस्नु नानी?
हामी।
यत्रो सिङ्गलले बिजाउँछ।
झन्डै मैले आँखामा राखिदिएको हो आयुष्मालाई।
आँखामा राख्दा नि केही नहुने भएछ अहिले फेरि।
मम्मी तपाईँ के खानुहुन्छ त अब? घरमा के खाएर बस्नुभयो?
कोक
आयुष्मा बेबी हो,
अस्ति उहाँ चगरगटीबाट त हामीसँग आउनु भएको।
फुक्दैछ कोक।
यसो घाँटी दुखिरहेको थियो, कोक भनेपछि चाहिँ खायो है फेरि।
भयो भयो भयो।
बेन मलाई हो।
नखानु न यस्तो त। कोकहरू त नखानु कि।
कस्तो छ चटपटे दिदी?
भोलिदेखि नखाने, दुईचोटि एक्स्ट्रा खोक्नुपर्छ।
स्पाइसी दामी। अनि फेरि हामीले सकेको फेरि अर्डर गर्ने है।
भयो।
चियर्स।
म यो कोक भनेको आफै किनेर चाहिँ कहिले नि खान्न त।
म नि
लु लु लु,
चिप्लिहाल्छ त।
अनि यहाँनिर यो तिनजनाले चाहिँ एकदम कम्पिटिसन जस्तै गरेर खाँदै हुनुहुन्छ। यो सानो मान्छे भनेर नहेप्नु होला, हेर्नुहोस्। हेर त छोरी बेबी यता हो, नभ्याइ नभ्याइ
भ्याउनु परेन।
हेरेकै छैन।
नभ्याइ नभ्याइ। आमामामामा
पिरो छैन?
ठिकैको छ।
कम के कम खान्छ त?
एकैछिनमा अघि एक प्लेट सकेर आधी प्लेट थपेको पनि यस्तो छ पारा। ल यो चाहिँ हाम्रो सेकेन्ड लट रहेको छ। अनि पुरै खाँदैछन्। फेरि पनि जोडतोडले हाम्रो बहिनी सुरु भइसकिन्। आयुष्मा यता हेर, इग्नोर इग्नोर नो।
हेर्दैन हेर्दैन।
यस्तो छ हाम्रो यो सेकेन्ड लट। अब चाहिँ हामी चाहिँ टन्न खाइसकेर अनि फर्किनुतिर लागिसक्यौँ।
फर्केको भिडियो भनेको
अनि सो
घर जाने अरे भेना, अलिक कता कता डुल्ने भनेको त घरै जाने भन्नुभयो।
आजको छोटो मिठो मिनी भ्लग चाहिँ यति नै रहेको छ। चटपटे खान आएको थियौँ हामी, चटपटे खायौँ अनि सक्यो।
एकछिन न दिदी आउनु भएको छैन खै कहाँ?
कहाँ गयो बाबा? नानीकै पछि छ, ऊ त्यो छ नि।
किन छ त 10 रुपियाँ।
ल
ल
बिकेर 10 रुपियाँमा अहिले त यो त उयो भयो।
आजको खै त यहाँ हेर्नु न, आजको यो भ्लग चाहिँ दिदीको लागि डेडिकेटेड होइन।
आजको यो भ्लग चाहिँ बाबाको लागि।
Welcome to नेपाल दिदी होइन।
Thank you so much.
ल अब हामी गएको, bye bye, thank you for watching.
Bye bye. यहाँ चाहिँ टोलीहरू पुरै यो झोलुङ्गे पुललाई हल्लाउँदै अभद्र व्यवहार गरेर अगाडि बढिरहनु भएको छ। हो, अनि आफै डराउँदै पनि हुनुहुन्छ फेरि।
अलिक उहाँ हल्लिन्छ, ऊ त्यहाँ देख्नु हो, त्यहाँ हल्लाउनुपर्छ र। ल
हल्लाउने षड्यन्त्र हुँदैछ। म पनि हल्लाउनमा भरपुर साथ दिँदैछु, म पनि हल्लाउनमा भरपुर।
उसले हल्लाउँदैछ अगाडिबाट।
यसरी हल्लाएर छोटो समयमा धेरै रमाइलो प्राप्त गर्नुभएको छ उहाँहरूले। लु हामी चाहिँ फर्किँदै थियौँ होइन, फर्किँदाखेरि हाम्रो यहाँनिर धेरैजना हाम्रो गाउँको दिदीबहिनीहरू भेट हुनुभएको छ।
यहाँ दुईटा बच्चा छ, कति क्युट क्युट।
यहाँ हुनुहुन्छ रोशनी, अनि यता फर्क त खै बेबी सार्वीहरू यता,
यता बच्चा देखेन, हाई गर्नु सार्वी। ए
अनि यहाँ छ क्युट क्युट बुनु। अनि त्यस पछाडि यहाँनिर सबैजना हामी फोटोसोटो खिच्नलाई अझै पनि पुगिसकेको छैन फोटो खिच्नलाई।
भयो भयो, रुयो रुयो रुयो।
अनि यस्तो छ माहौल यहाँको। सो हामी चाहिँ अझै पनि फोटो खिच्दैछौँ। यो झोलुंगे पुल भनेको चाहिँ हाम्रो केराबारी 7 र 10 नम्बर जोड्ने झोलुंगे पुल हो। त्यो चाहिँ एकदमै रमणीय छ। यसले भनेको अब दुईवटा वडाहरूलाई जोड्ने काम त गरेको नै छ होइन। यहाँनिर चाहिँ अलिकति पर्यटकीय पनि, एटलिस्ट आन्तरिक पर्यटकीय भए पनि भित्राइरहेको छ। चाहिँ एकदम राम्रो देखिन्छ फोटो भिडियोमा। अनि यसो समय टाइम स्पेन्ड गर्नको लागि पनि एकदम धेरै राम्रो छ। गलेमा भिडियो चाहिँ राम्रै आएको छ ल।